पिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज सबैभन्दा पहिला त जति पनि यो स्टेजमा विराजमान हुनुहुने प्रमुख अतिथि, यसै नगरपालिकाका अभिभावकज्यू र सम्पूर्ण अतिथि, प्रमुख, उपप्रमुख र सम्पूर्ण लिडरजनप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र जतिले पनि विश्वास गरेर परमपिता परमेश्वरमा भरोसा राखेर अटुट रूपमा गत लामो समयदेखि हामीले परमपिता परमेश्वरको महिमालाई एउटा आस्थाको केन्द्र बनाएर जहाँसम्म आज हामी कुरेर आज यो स्थानसम्म हामी आयौँ, केवल परमपिता परमेश्वरको आशिष र महिमाको निमित्त मात्र आएका हौँ। हामी न जात परिवर्तन गर्न आयौँ, न धर्म परिवर्तन गर्न आयौँ, न कसैको विरुद्धमा बोल्न आयौँ र हाम्रो विरुद्धमा जसले अदृश्य रूपमा काम गर्यो उसको विरुद्धमा मात्र हामी बोलिरहेका छौँ कि हामीलाई अदृश्य रूपमा काम गर्नेवाला दूसरावाला आत्मा जसले हाम्रो जिन्दगीलाई तहस नहस बनाएको थियो उसैको विरुद्धमा बोल्नको निमित्त हामी खडा भएका हौँ र परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई जहिले पनि दुःख लाग्छ देशको स्थिति देख्दा, अनि देशले गणतन्त्र पायो, देशमा परिवर्तन, सबैले भन्नुभयो परिवर्तन आयो, तर देशले गणतन्त्र पायो, तर यो देशमा बस्ने जनताले कहिले पनि परिवर्तन पाउनु भएन, कहिले पनि देशमा जनताले कहिले पनि परिवर्तनको महसुस कहिले पनि गर्न पाउनु भएन। किनकि देशमा धर्मनिरपेक्षताका नाराहरू धेरैचोटि फुकिए, तर यही देशमा बस्ने एउटा धर्मले अर्को धर्मलाई तुच्छ ठानिरहे, त्यो पनि विडम्बनाको कुरा हो। धार्मिक यो देशको संविधानले धार्मिक स्वतन्त्रका जसले जुन धर्म माने पनि उसले आफ्नो इच्छा लागेको धर्म मान्न पाउने अधिकार यो देशको संविधानले सुनिश्चित गर्यो।
त्यही शिक्षा वचन दिन आएन। अनि।
तर यो देशमा मै हुँ ठुला भन्ने, मै मेरै धर्म ठुलो भन्नेले थिचोमिचोमा पारिरह्यो। यो देशमा चेतनाको अभाव भइरह्यो, यो देशमा परिवर्तन आउन सकेन। त्यसैले आज यो सच्चाइ केन्द्र नेपालले आज भनिरहेको छ, जातीय द्वन्द्व चाहिरहेको छैन, धार्मिक द्वन्द्व चाहिरहेको छैन। परमपिता परमेश्वर कुनै जातको हुनुहुन्न, परमपिता परमेश्वर कुनै धर्मको हुनुहुन्न, परमपिता परमेश्वर कुनै चिज वस्तुमा हुनुहुन्न। परमपिता परमेश्वर न जातको हुनुहुन्छ, न धर्मको हुनुहुन्छ, न कुनै चिज वस्तुमा हुनुहुन्छ। परमपिता परमेश्वर त केवल आत्मामा हुनुहुन्छ भन्दै चेतनाको बिगुल फुक्दै हिँड्ने सच्चाइ केन्द्र नेपाल, जो आज नेपालमा एउटै मात्र सच्चाइ केन्द्र नेपाल, मलाई गर्व र छाती ठुलो बनाउन मन लाग्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यसपालि चुनावी माहौल भइरहेको थियो, सङ्घ र प्रदेशमा चुनावी माहौल चलिरहँदाखेरि मलाई भोट हाल्न कति पनि जान मन लागेन। मैले मेरा आँखाले ती न्युजहरूतिर गएँ, जो न्युजहरूमा मेरा ध्यान खिचिए, जो अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना छोरा छोरी, आफ्ना प्यारो सन्तानको मायाको पोको बोकेर हातमा एउटा झोला झुन्ड्याउँदै त्यो एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा रोजगारको खोजीमा आफ्ना श्रीमान, आफ्ना श्रीमती, आफ्ना लाला बालासँग रुवाउँदै र चिच्याउँदै गएर त्यो अन्तर्राष्ट्रिय लेभलमा छुट्टिँदै गरेको दृश्यले मलाई भोट हाल्न जान मन पनि लागेन। मैले त यो देशमा धेरै सबकुछ देखेको छु। म जस्तो युवाहरूको आज धेरैको मन कुण्ठित भएको छ। यो देशमा सबै कुरा छ, गर्न सक्नु हो भने यही देशमा स्वरोजगार, यही जुगमा स्वरोजगारको व्यवस्था प्रशस्त मात्रामा गर्न सकिन्छ। तर सोच बदलिएन। जबसम्म सोच बदलिँदैन, हामीले सधैँभरि एउटै कुरा गरेका छौँ, विकासको नाउँमा पुल बनाएका छौँ, विकासको नाउँमा पुल जोड्ने काम गरेका छौँ, विकासको नाउँमा बाटो पिच गर्ने काम गरेका छौँ, तर विकासको नाउँमा जनचेतनामा एउटा मनदेखि अर्को मन, अर्को मनदेखि अर्को मनसम्म जोड्ने पुल बनाउने निश्चित रूपमा हामीले कहिले पनि सोच बनाएनौँ। किनकि आज एउटा गाउँबाट अर्को गाउँ जोडिनु भन्दा पनि एउटा मनसँग अर्को मन जोडिन जरुरी रहेछ। यो सच्चाइ केन्द्र नेपालबाट सिकेको पाठ हामीले आज प्रत्यक्ष सिकिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजको आवश्यकता रोड र रोड पिच गर्नुभन्दा र पुल जोड्नुभन्दा सबैभन्दा ठुलो जराको विषय प्रत्येक टुटेका मनहरूमा पिच गर्न जरुरी रहेछ। यो सच्चाइ केन्द्र नेपालले जानिसकेको छ। आज नेपाल सरकार, राज्य सरकारले गर्न नसकेको कुरा केवल एउटा सच्चाइ केन्द्र नेपालले ताते ताते गरिरहेको छ। आजका ती तोडिएका मनहरू, आज बिग्रिएका भत्किएका पाटाहरू, आज भत्किएका मनहरू अनि बिग्रिएका बाटाहरू जस्तै मन, हाम्रो मन, पवित्र मनहरू भत्किएका छन्, पवित्र मनहरू टुटेका छन्, पवित्र मनहरू फुटेका छन्। यी कुराहरू जोड्न जरुरी रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई नमस्ते, म करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हामी आमीन भनिरहेका छौँ, परमपिता परमेश्वर भनिरहेका छौँ अनि येशू मसीह भनिरहेका छौँ। हामीलाई धेरैलाई मन, कतिमा मन जागिसकेको छ कि यो भइसकेको छ कि कतै यो धर्म परिवर्तन गर्ने संस्था त होइन। अनि परमेश्वर भनिरहेका छन्, आमीन भनिरहेका छन्, किन धर्मको कुरा होइन? हरेकको मनमा यो प्रश्न उठ्न सक्छ। तर म भन्छु, परमेश्वर जातको हुनुहुन्न, परमेश्वर पिता धर्मको हुनुहुन्न, परमेश्वर पिता टुटेका भत्किएका र कोमल हृदय निर्दोष मन भएकाहरूको परमेश्वर पिता हुनुहुन्छ, जात र धर्मको परमेश्वर पिता हुनुहुन्न। त्यसैले परमेश्वर भन्नुहुन्छ, आज संसारमा मैले मानव जातिलाई बनाए, के बनाए बनाए जस्तो लाग्छ होला परमपिता परमेश्वरलाई। मैले वन्य जन्तु बनाएँ, मैले कुकुर बनाएँ, मैले बिरालो बनाएँ, मलाई त्यसमा पछुतो छैन। कुकुर त बरु दुई दिन लडे भने वर्षौँ दिनसम्म मिलेर हिँड्छन्, मानव जातिहरू दुई दिन लडे भने वर्षौँसम्म फुटेर हिँडेको मैले देखेको छु। मैले फुट्नको लागि बनाएको थिइनँ। सायद तपाईँहरूलाई थाहा छ कि छैन, मैले प्र्याक्टिकल गरेको कुरो, मैले भित्रबाट प्र्याक्टिकल गरेको कुरो, मेरो घरै नजिकै दुईटा कुकुर आउने गर्थे। किन आए? अपरिचित थिए ती कुकुरहरू, दुईचोटिसम्म लडे, जसले जति सक्छ उसैले लडे, टोके। त्यसपछि पछिल्लो क्रममा जाँदाखेरि उनीहरू अहिलेसम्म वर्षौँ भयो मैले त्यो कुकुरहरू देखेको, अहिलेसम्म उहाँहरू मिलेर हिँड्नुहुन्छ। तर मानिस दुईचोटि लड्थ्यो भने आजसम्म वर्षौँसम्म अलग बाटो भएर हिँड्थ्यो होला। तर आज हामी पाठ सिक्न हरेक चिजबाट सिक्नुपर्छ, कुकुरबाट, बिरालोबाट, भैँसीबाट, चराबाट, हरेक चिजबाट हामी शिक्षा लिन सक्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। कुकुर र बिरालो भन्दा मैले तिमीलाई उच्च स्थानमा राखेको छु। तिम्रो नीच स्वभावको कारणले, तिम्रा घटिया सोचका कारणले, तिम्रा तल्लो स्तरको सोचको कारणले तिमी आफै दुःख भोगिरहेका छौ, ईश्वरबाट तर्किरहेका छौ, ईश्वरको निन्दा गरिरहेका छौ। तिमीले मेरो निन्दा गरे तापनि, तिमीले जति मेरो निन्दा गरे तापनि मैले तिम्रो निन्दा गरेको छैन। मैले त तिमीलाई प्रेम गरेको छु, मैले त तिमीलाई आनन्दको योग्यको बनाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले भजनमा पनि भनिएको छ, न ईश्वरले जात बनाए न बनाए धर्म, दिनदुखीको मर्म बुझे के रहेछ? दिनदुखीको मर्म बुझे त्यही रहेछ ठुलो धर्म। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। हे मेरा सन्तान, हे थाकेका र बोझले दबिएका हो, मनिर आओ र उद्धार पाओ भन्नुभयो। कुनै शर्त राख्नु भएन। यदि मानव जातिले भए मैले तँलाई यस्तो गरिदिन्छु अनि तैँले मलाई यस्तो गरिदिनुपर्छ, मानव जातिले भन्नुहुन्थ्यो होला। तर परमपिता परमेश्वरले आऊ, म सित्तैमा पायौ, सित्तैमा देऊ, मलाई केवल जिउँदो बलिको रूपमा धन्यवाद गर, तिमीले उद्धार पाऊ भन्नुभयो। केवल परमेश्वर पिताले मात्रै भन्नुभयो, अरूले कसैले भन्नु भएन। त्यसैले आज हामी जातको विरुद्धमा हिँडिरहेका छैनौँ, धर्मको विरुद्धमा हिँडिरहेका छैनौँ। कहिलेकाहीँ नबुझेर अघि हाम्रो सरले भन्नुभयो, कतै कतै कन्फ्युज भएको अवस्था हो कि तपाईँहरू परमेश्वर भन्नुहुन्छ, ईश्वर भन्नुहुन्छ, कतै तपाईँहरूमा कन्फ्युजको कुरा छन् कि त्यो कुरालाई क्लियर गरिदिनु पनि जरुरी ठानेको छु। हामीलाई सचेत गराउनु हुने, हामीलाई सजेस्ट गराउनु हुने उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। किनकि जात मानिसले बनाउनु भयो, धर्म मानिसले बनाउनु भयो, जात मानिसले बनाउनु भयो, धर्म मानिसले बनाउनु भयो, तर परमपिता परमेश्वरले हामीलाई बनाउनु भयो। हामीले जात र धर्म बनाएर बस्यौँ।
ईश्वरले जात बनाउनु भएन, ईश्वरले धर्म पनि बनाउनु भएन, ईश्वरले कुनै झन्डा पनि बनाउनु भएन, केवल ईश्वरले त नर र नारी बनाउनु भयो। नरको सम्मान नारीले गरोस्, नारीको सम्मान नरले गरोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी कहाँनिर कन्फ्युज छौँ भन्दाखेरि किनकि हामीमाथि एउटा नराम्रो छाप लगाइएको छ, एउटा प्रकारको एउटा ठप्पा लगाइएको छ। के लगाइएको छ भन्दा धर्मको नाममा यो त्यही हो कि अहिले नभए पनि पछि गएर हुने हो कि, अहिले भएन भने पछि कसरी हुन्छ र हजुर?
चिसो छ है, त्यता चिसो छ, पानी पोखेको छ।
सुनलाई तपाईँले सुन पाउनुहुन्छ, पछि गएर यो पित्तल हुन्छ है भन्दा विश्वास गर्नुहुन्छ र? सुन त सुनै हुन्छ नि हजुर। हो, त्यस्तै ईश्वरको महिमा भनेको जे महिमा पाएका छौँ त्यही नै हुने हो, न परिवर्तन हुन्छ न कसैले परिवर्तन गराउन सक्नुहुन्छ। केवल एक परमपिता परमेश्वर जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। हामी जात र धर्मको वर्चस्व होइन, हामी परमपिता परमेश्वरको वर्चस्व र उहाँको महिमा गर्नको निमित्त हामी उभिएका हौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज देश बनाउने जो आज देशको अभिभावक हाम्रो सरहरू मैले धेरै देखेको छु यहाँ, उहाँहरूलाई मेरो यो एकदमै एउटा सल्लाह मात्रै हो, जब तपाईँहरू जहाँ पुग्नुहुन्छ सच्चाइको कुरा चल्यो भने आजबाट सच्चाइ भनेको न धर्म परिवर्तन गर्ने संस्था हो, न जात परिवर्तन गर्ने संस्था हो, त्यहाँ त दिन दुखीहरू र दलदलमा फसेकाहरूले उद्धार पाउने संस्था रहेछ भनेर यो भन्ने हिम्मत राखिदिनु हुन पनि म अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज टोल टोलमा चलेको छ, हिजो टोल टोलमा चलेको थियो, आज नगर नगरमा चलेको छ, भोलि हाम्रो सदन सदनमा चल्नेछ। यही कुरा लिएर गएर भन्नु होला कि सच्चाइ केन्द्र नेपाल भनेको धर्म परिवर्तन गर्ने संस्था होइन, जात परिवर्तन गर्ने संस्था होइन, मानवभित्र दिन दुखी र ढुङ्गाको जस्तो कठोर हृदय भएकाहरूको नम्रता परिवर्तन गर्ने, सोच परिवर्तन गर्ने संस्था हो। त्यो संस्थालाई संरक्षण गर्नुपर्छ भनेर आवाज उठोस्, म यो चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो गुरु येशू मसीह धर्म परिवर्तन गर्न आउनु भएन, हाम्रो गुरु येशू मसीह जात परिवर्तन गर्न आउनु भएन, हाम्रो गुरु येशू मसीह हात हतियार बोकेर आउनु भएन, हाम्रो गुरु येशू मसीह प्रेम बोकेर आउनुभयो, जसलाई संसारले चिनेनन् तर तपाईँ हामीले आज चिन्न पायौँ। हामी सौभाग्यशाली छौँ, यसैमा आनन्द छौँ, यसैमा खुसी छौँ, यसैमा आनन्द छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर खोज्नलाई डाँडा काँडा धाउन नपर्दो रहेछ, परमपिता परमेश्वर खोज्नलाई खोला धाउन नपर्दो रहेछ, परमपिता परमेश्वर खोज्नलाई पाखा धाउन नपर्दो रहेछ, परमपिता परमेश्वर खोज्नलाई स्वयं आफूभित्र खोजे प्राप्त गर्न सकिँदो रहेछ। आज हामीले यो जान्यौँ, यो सिक्यौँ र हाम्रो संस्कार यही नै छ। अब हामी परमपिता परमेश्वरका सन्तान हौँ र ईश्वरले भन्नुभएको छ, मेराले मलाई खोज्नेछन् र मेराले मेरा आवाजहरूलाई सुन्नेछन् र मेराले मलाई पछ्याउनेछन्। आज हामीले ईश्वरलाई चिन्यौँ र पछ्याएर आज यो गोकर्णेश्वर वडा नम्बर 5 मा पनि ईश्वरको महिमा धुमधडाकाका साथ भइरहेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले अबको दिनमा हामी सच्चिन पनि जरुरी छ, हामी सच्चाइ परिवार सच्चिनु जरुरी छ, किनकि सच्चाइको अर्थ नै सच्चिनु हो। हामी सच्चिनु जरुरी छ, अझै पनि हामीले धेरैलाई सच्याउनु छ। जुन जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ, जुन जिम्मेवारी तपाईँ हामीलाई परमपिता परमेश्वरले योग्यको ठानेर दिनुभएको छ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। किनकि अतिथिगणहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई बिदाई गर्नुपर्ने पनि छ, समय लामो समयदेखि प्रतीक्षारत हुनुहुन्छ। म्याडमजीको वचन पनि सुन्नु छ हामीले र धेरै समय म लिन पनि चाहन्न, किनकि कसैलाई धेरै ठाउँ धेरै टाढा फर्किनु पनि छ। हामीले त सिधै 3 बजेतिरै प्रोग्राम सक्ने सेड्युलमा थियौँ, तर कारणवश प्रोग्राम चल्दै जाँदा 4:30 हुन लागिसकेको छ। दिन असाध्यै छोटो छ। तपाईँहरूमा प्रत्येकमा परमपिता परमेश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। आगामी यो दिन यो वर्षभन्दा अर्को वर्ष अझ भव्य र सभ्य परमपिता परमेश्वरको महिमा फक्रिँदै फल्दै र फुल्दै जाओस्। यो देश भनेको धर्मनिरपेक्षता देश हो। यहाँ सम्पूर्ण सबैले आफ्नो आफ्नो, यो सबैको फुलबारी हो, साझा फुलबारी हो, सबैले आफ्नो फुलहरू फुल्न पाउनुपर्छ। जुन फुलको सुगन्ध राम्रो छ त्यही फुलमा रमाउन पाउनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मर्जीमा करोड करोड धन्यवाद दिन चाहन्छु। फुलबाट बास्ना आएको छ तर मलाई मन परेन भने त यही फुलमा बस्नुपर्छ, कसैले भन्न पाउँदैन। जुन फुलको बास्ना मनपर्छ त्यही फुलको वरिपरि बस्न पाउने अधिकार राज्य। नमस्ते।